कुम्भ राशि।
एक्लोपन, अनिन्द्रा अनि थकान, मानसिक अशान्तता बढ्न सक्छ। अन्तिम साढे साती शनिको प्रभावको कारण, द्वादश सूर्यको कारण तपाईलाई यो माघ महिना निकै घातक र हानि महिना हो। तपाईले चाहे जस्तो हुँदैन। यो महिनामा रोगको कारणले लिएर ठुलो चिन्ता हुन सक्छ। कसैलाई पैसा दिएको कारणले गर्दा पीर हुन सक्छ। मनमा अशान्तता, दरिद्रता, दुःख, पीडा, अभाव, एक्लोपना यस्ता कुराहरू आउन सक्छन्। यसबाट बच्नको लागि गणपतिको उपासना गर्ने अनि भगवान भोलेनाथको उपासना गर्न सक्नुहुनेछ। त्यसै गरी विदेश अनि अस्पताल अनि दानमा बढी खर्च हुने महिना पनि देखिएको छ। विदेश बसाई र स्थायी यात्राको योग पनि यो माघ महिना तपाईलाई निकै राम्रो देखिएको छ। तर माघ महिनाको 15 गतेभन्दा पछि शुक्र उदय सँगसँगै कुम्भ राशि भएका जातक जातिकाको लागि घर जग्गा जमिनसँग सम्बन्धित कारोबारबाट लाभ हुनेछ। सेयर मार्केटबाट लाभ हुनेछ। सामाजिक कार्यमा सक्रियता तपाईले जनाउनुहुनेछ। जीवन एउटा सुखको खोजीमा अगाडि बढ्नेछ। चरम आर्थिक रूपबाट तपाईँ लाभान्वित हुनुहुनेछ। चरम आर्थिक समस्याबाट छुटकारा प्राप्त भएर लाभमा तपाईँ प्रवेश गर्नुहुनेछ। केही लामो समयदेखि अड्केका, भत्केका, बिग्रेका केही त्यस्ता कामहरू तपाईलाई बन्नेछन् जसबाट मन खुसी र तरङ्गित हुनेछ। समाजमा तपाईको वर्चस्व कायम हुनेछ। समाजमा तपाईले चाहेको भन्दा ठुलो एउटा लाभ हुनेछ। जीवनमा गदगद खुसी आनन्दता महिनाको अन्त्यतिर प्राप्त हुनेछ। पारिवारिक कोही सदस्यको महत्त्वपूर्ण कामहरू बन्नेछ। एकदमै करोडौँ रुपियाँमा, लाखौँ रुपियाँमा, हजारौँ रुपियाँमा तपाईँको गच्छे अनुसार धन बर्सिनेछ। त्यस कारणले गर्दा केही चिन्ता, केही दुःख, केही पीडाका बीच पनि तपाईँले खुसी प्राप्त गर्नुहुनेछ र कुम्भ राशिको लागि मध्यम फलदायी महिना माघ महिना रहेको छ।